नमस्ते,
सिधैले एकदम।
आरामै हुनुहुन्छ? त्यही त बुवाले अनि यो उमेरमा पनि होइन, यहाँ कति वर्षदेखि चाहिँ यहाँ किवी खेती गरिरहनु भएको छ बुवा?
यी भनेको त अब त कति वर्ष भने त अब 35-40 वर्ष भयो।
40 वर्ष भयो है। त्यही त, यस्तो ठाउँमा हजुर त उता सोलुबाट आएर है, यो नुवाकोटको ककनिमा जाइटी नेपालमा पनि हजुर आबद्ध हुनुभएको रहेछ होइन, त्यो मार्फत गर्नुभएको रहेछ।
हजुर हजुर हजुर।
अरू त्यो यहाँ चाहिँ स्ट्रबेरी ल्याउने चाहिँ तपाईँको त्यो एउटा यो बारेमा पनि भनिदिनु न, तपाईँले यो ककनी क्षेत्रमा स्ट्रबेरी ल्याएर त्यसको चाहिँ यसलाई चाहिँ यो क्षेत्रमा चाहिँ लगाउन प्रोत्साहन गरेको बारेमा पनि केही जानकारी गराउनु न।
ए अब स्ट्रबेरी भनेको त जबसम्म जातिले जम्मा 3-4 थरीको बिरुवा ल्याएको थियो। 3-4 थरीको बिरुवा ल्याउँदाखेरिमा त्यो अनुसन्धान जाइटीबाट जापानबाट एनजिओहरू निस्क्यो। यहाँ उनीहरूले अनुसन्धान गर्दाखेरिमा तर 3-4 थरीको राम्रै भयो, तर कुनै लान्चो तर मार्केटमा जानु नसक्ने, एकदम गुलियो न गुलियो, यहाँदेखि काठमाडौँ जाँदाखेरि गल्ने, जाम पकाउनु मात्रै मिल्ने अरे गर्ने। अनि अन्तमा एक वर्षपछि नेहो भन्ने जातको स्ट्रबेरी एकदम टाढो पठाउनु पनि मिल्ने हरेक गर्ने जम्मा 6 बोट आयो। 6 बोट आएर त्यसपछि के गर्यो भने हामीले 6 बोटमा एक वर्ष 6 बोटलाई लाएर रनरबाट निकालेर हामीले 1 रुपियाँको कार्यक्रम निकाल्यो। दोस्रोपट्टि 5 रुपियाँ निकाल्यो। त्यसपछि यो डाँडा गाउँ एरियाहरूलाई सबैलाई वितरण गर्यो।
ककनी क्षेत्र नम्बर 2 का 2मा चाहिँ स्पेसिफिक रूपमा चाहिँ ककनी क्षेत्र नम्बर 2मा चाहिँ वार्ड नम्बर 2मा चाहिँ बढी यहाँका किसानहरूलाई चाहिँ तपाईँहरूले चाहिँ यो लगाउनुपर्छ भनेर प्रोत्साहन गर्नुभयो।
हजुर। अनि त्यसपछि उनीहरूले गाउँले मान्छेलाई पनि तालिम दियो, अरे गर्यो। अनि हामी यो चेपिलो ठाउँ अलिक चेपिलो अनि रुखहरू जङ्गल बढ्यो, अरे गरेर चारो चुङ्गोले भरि खाने हरे गर्ने। अनि अन्तमा मिठो त हाम्रो यहाँको मिठो छ। अनि त्यसपछि हामीले पल्लो पारुले जग्गामा दिए। पारुले जग्गामा हाम्रो यहाँ एक महिनामा त्यति गरेर उता एक महिना अगाडि फल्ने, छिटो फल्ने, छिटो तातोमा छिटो फल्ने, तर अलिकति अमिलो हुन्छ। तर उहाँ दियो, उहाँ दिएपछि त्यसपछि उनीहरूले आफै तालिम दिएर उनीहरूले आफै आफै काम गर्न थाल्यो। ओहो, त्यो बेलामा केही न केही थिएन, त्यो ठाउँमा तामाङको बस्तीमा केही थिएन। आखिरमा त हामीले सबै सङ्कलन गर्ने, हामी मार्केट देखाउने हरेक काम पनि गऱ्यौँ। अनि त्यसपछि आफै आफै जानेपछि ओहो आफै डोकोमा बोकेर हरेक गरेर
अहिले त यो स्ट्रबेरी खेती यहाँ 2 नम्बर काकनी क्षेत्र नम्बरको 2 को क्षेत्रमा त एक लगभग 400 किसानहरू चाहिँ यो ककनी यो स्ट्रबेरी खेती गरेर राम्रो आयहरू पनि गरिरहनु भएको छ।
हो।
हजुरले पनि यहाँ यो यहाँनिर यो हजुरकै यहाँ घरमा चाहिँ यहाँ चाहिँ यो अलिकति यो किवी पनि यहाँ किवी पनि रहेनछ होइन, हजुरले नै ल्याएर गरे जस्तो लाग्यो। अहिले चाहिँ हजुरले व्यावसायिक पनि गर्नुभएको रहेछ। यहाँ कस्तो छ अहिले किवी उत्पादन र यसबाट आर्थिक लाभ कस्तो भइरहेछ?
हजुर। अहिले किवीको लागि अब स्ट्रबेरी चाहिँ यो चेप्लो ढाकामा अलिक नहुने, चराचुरुङ्गीले खाने किवी खेती राम्रो भइरहेछ। यो चेप्लो उत्तर सबैले कुनै मान्छेले 50 बोट 60 बोट लगाएको छ। अनि उसले उत्पादन गर्छ, एकदम राम्रो हो। अन्यतै छ, बरु यही खेती गरेर त्यो धान सान बन्दरले खान्छ, अरू गर्छ, हामीले किवी लगायो।
यसको सम्भावना चाहिँ कस्तो छ नेपालमा? तपाईँले त यसको पनि अनुसन्धान पनि गरिरहनु भयो होला होइन, किनभने धेरै वर्षदेखि अब किवी लगाएर काम पनि गरिरहनु भएको छ, यसको बिक्री वितरण पनि गर्नुभएको छ। यसलाई अरू क्षेत्रमा पनि यो अलिकति यसलाई चाहिँ व्यावसायिकरण गरेर चाहिँ गर्दा कस्तो होला यो नेपालको लागि? के छ यो फेरि पूर्वदेखि पश्चिमसम्म अहिले किवी किवी भनेपछि अहिले पूर्वदेखि पश्चिमसम्म किवी लगाइरहेको छ कि हावा पनि सुहाउँदो पनि खेती गर्नु पर्यो नि, यो चाहिँ छैन।
त्यो त हजुर
यसको बारेमा के भन्न चाहनुहुन्छ?
हजुर। मैले अब भनौँ पश्चिमको पोखराको माथि लुम्ले सारङकोटको फेदीमा त्यहाँ पिलो ठाउँ रोजेर त्यहाँ लगाएको 2 वर्षभित्रमा त्यहाँ त किवी त आउनु पर्यो। अनि आखिरमा रोडको व्यवस्था छैन, रोड निकाल्यो, हाइड्रो पावर कार्यक्रमबाट निकाल्यो।
ए
त्यसपछि अनि फेरि त्यो यो के भयो भने भुइँचालोको उपलक्ष्यले गर्दाखेरि त्यहाँ पनि जानु पर्यो।